नजिक छ। परमेश्वरको वचन बिन्दु बिन्दु पनि पुरा हुँदैछ। हरेक ठाउँबाट, हरेक कुरोहरूबाट परमेश्वरको वचनलाई बिट मार्दै आइराखेको छ। अहिले वर्तमान संसारमा हामी ठाउँ ठाउँको गवाईहरू, ठाउँ ठाउँको घटनाहरूलाई हेर्दाखेरि परमेश्वरको वचनको चाहिँ बिन्दु बिन्दु पुरा हुँदै आएको छ, आइसकेको छ। अन्तको दिनमा छौँ, खतराको घन्टीहरू सबै बजिसकेको छ। अब केवल बादलको सवारीमा प्रभुलाई भेट्न मात्रै हामी तयारी हुनुपर्छ। तर हामी शरीरमा मात्रै आइराखेको हुन्छौँ, शरीरमा मात्रै हामी यहाँनिर उपस्थित हुइराखेको हुन्छौँ, तर वचन पालन गर्नेहरू चाहिँ हामी थोरै कम्ती मात्रै छौँ। परमेश्वरको दिनमा हामी नुहाको पालोको मानिसहरू चाहिँ छोडिने त होइनौँ भन्ने एउटा ठुलो प्रश्न तपाईँले मैले गर्नुपर्छ आफूले आफूलाई। अनि हाम्रो जीवन चाहिँ एउटा परमेश्वरको डर र भयमा जिउने छोराछोरीहरू बनेका छौँ भने चाहिँ हामी नुहाको परिवारमा गन्ती आयो। यदि हामी चाहिँ परमेश्वरको डर बोक्दैनौँ तर मानिसको डर बोक्छौँ, मण्डलीको डर बोक्छौँ भने चाहिँ हामी त्यो नौका बाहिरको मान्छेहरू जस्तै हौँ, जो चाहिँ खाइरहेका छ र पिइराखेका छ र बिहेबारी गरिराखेको छ। तिनीहरूमा हाम्रो गन्तीको सङ्ख्या हुन्छ, तिनीहरूसँग हाम्रो गन्ती हुँदछ। याद गरौँ, आजको दिनमा परमेश्वरले हामीलाई थुप्रै मौकाहरू दिनुहुन्छ, थुप्रै अवसरहरू दिनुहुन्छ। मेरो छोराछोरी सुध्रोस्, बनियोस्, फर्केर आओस् भनेर परमेश्वरले थुप्रै मौकाहरू दिनुहुन्छ। तर सबै मौकालाई हामीले चुकाइबस्यौँ भने एक दिन हाम्रो दशा चाहिँ त्यो नुहाको पालोको मानिसहरू जस्तो भएर आउँछ। फिरौन राजालाई पनि परमेश्वरले मौका दिनुभएको थियो, होइन? मोसाको जीवनबाट 10वटा विपत्ति पठाएर मौका दिनुभएको नि त फिरौनलाई र त्यो सम्पूर्ण मिश्रलाई, तिमीहरू नि बाँच्छौ, परमेश्वरको वचनमा विश्वास गर भनेर चाहिँ परमेश्वरको सर्वसामर्थ्य कामहरू गरेर त्यहाँनिर देखाए। 10वटा यस्तो आश्चर्यमय कामहरू गरे, विपत्तिहरू पठाए। उसलाई अलि सुधारको लागि परमेश्वरले छडीहरू लाउनु भयो, प्रहार गर्नुभयो। यदि तैँले आज मलाई विश्वास गर्दैनस् र फर्केर आउँदैनस् भने यस्तो यस्तो हुन्छ भनेर फिरौन राजालाई ताडनाहरू दियो, किसिम किसिमको विपत्तिहरू त्यहाँनिर पठायो। तर फिरौन राजाले के गरे? हाँसेरै उडाइदिए त्यो कुरोहरू, वास्ता गरेन। फिरौन राजाको पश्चाताप चाहिँ यस्तो थियो, हो विपत्ति आउँदा चाहिँ के भन्थे, ए हो तिमीहरूको परमेश्वर जीवित रहेछ, म पनि अब विश्वास गर्छु, भोलि नै तिमीहरूलाई म जानु दिन्छु, यो सबै कुरोहरू हटाइदेऊ भनेर उसले पश्चाताप गरे। जब हटियो, सबै कुरो नर्मल भयो, हिजोकै जस्तो भयो, फेरि उसको मन कठोर भयो। बाइबलले बताउँदछ उसको मन कठोर भयो, फेरि ऊ पुरानै फिरौन बने। फेरि परमेश्वरले उसको जीवनमा अर्को मौका, अवसर पनि दिनुभयो, अर्को विपत्ति पठाउनु भयो। उसले पत्याएन, फेरि उसले फेरि पश्चाताप गर्छ, ऊ फर्किन्छ। धेरैपल्ट हामी इसाईहरू त्यस्तै छौँ, हामी विश्वासीहरू त्यस्तै छौँ। एउटा घटना तपाईँले मेरो जीवनमा हुन्छ भने, है परमेश्वर त महान रहेछ, परमेश्वर त अचम्मको रहेछ, मिराकल्स रहेछ। अस्ति मलाई हाम्रो चर्चको एकजना दाजुले त्यस्तै भन्दै थियो, पास्टर हो, हामी पो बिच्चाको मान्छे त, परमेश्वर त यति साह्रो राम्रो हुनुहुन्छ नि, हाम्रो बारेमा सोच्नुहुन्छ। मैले प्रार्थना मात्रै गरेको थिएँ, परमेश्वरले यस्तो प्रकारले प्रबन्ध गर्नुभयो। परमेश्वरको थाहा रहेछ त, मिराकल्स देखेको रहेछ। फेरि पछाडि त जीवन त त्यस्तै छ त, त्यस्तो अचम्मको काम देखेर मिराकल्स थाहा पाएर जीवनमा परमेश्वरले उसको प्रार्थनाको उत्तर दिएर पनि फेरि उता कहाँ छ, त्यो फिरौन राजा जस्तो के भइराखेको छ, फेरि परमेश्वरको विरुद्धमा गइराखेको छ। जे नगर, जे नछु भनेको छ त्यहीँनिर गइराखेको छ। के भएको यो? हामी पनि त्यस्तै हुन्छौँ होइन, नाटक जस्तो गरिराखेको हुन्छौँ। हामी एउटा फिल्म सुटिङ भएको जस्तो अहिले पश्चाताप गरिराखेको हुन्छौँ, फर्किराखेको हुन्छौँ, रुममा भनिराखेको हुन्छौँ। फेरि भोलि त जीवन कस्तो छ, फिरौन राजाको जस्तो छ। फिरौनले पनि एउटा त्यस्तै गरे, 10वटा विपत्तिसम्म पनि परमेश्वरलाई उसले ठ्याम्मै टेढेन। अनि परमेश्वरको क्रोध तब दन्क्यो जब सम्पूर्ण समुद्रको पानी चाहिँ ऊ अनि उसको भारदार र उसँग हिँड्ने सम्पूर्ण मानिसहरूमाथि अचानक आइपरे। जबसम्म उसलाई स्वात्तै त्यो खोला पानी, नदी, समुद्रको पानीले उसलाई बगाएर लगेन, तबसम्म उसको चेतना खोलेन। अनि उसलाई जब लगे तब ऊ फर्किने मौका पनि पाएन, किनभने उसले थुप्रै अवसरहरू पाएको थिए, थुप्रै मौकाहरू पाएको थिए, तर उसले आफ्नो हृदयलाई कठोर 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 बनाउँदै लगे। हामीलाई परमेश्वरले मौका दिनुहुन्छ, अवसर दिनुहुन्छ, तर हामी त्यो अवसरमा चुक्यौँ भने चाहिँ हाम्रो दशा पनि त्यस्तो हुन्छ। एउटा अन्तिम खण्डलाई पढ्नेछौँ।
हितोपदेशको किताब 10 अध्यायको 17 पदलाई कसैले पाउनु भने झट्टै पढिदिनुहोस्। अनि हामी सेवकाईको वचनको अलिकति एकदमै क्लोजमा अनि हामी अन्तको समयमा छौँ।
सुधार नै जीवनको मूल बाटो हो, हप्काइको वास्ता नगर्दा बाटो बिराउँछ।
आमेन, आमेन भन्नुहोस्, आमेन। बाइबलले बताउँदछ सुधार नै जीवनको मूल बाटो हो। मैले अघि बताएँ, फिरौन राजालाई थुप्रै अवसरहरू प्रभुले दिनुभएको थियो, उसले सबै अवसरहरूलाई के गर्दै चुकाए। तपाईँ अनि मलाई पनि परमेश्वरले थुप्रै अवसरहरू दिनुभएको छ। अहिलेसम्म याद गर्नुहोस्, थुप्रैचोटि थुप्रै अवसरहरू दिनुभएको छ फर्की आउनको लागि। वचनले भन्दछ सुधार नै जीवनको मूल बाटो हो, तर हप्काइको वास्ता नगर्दाखेरि, सुधारको वास्ता नगर्दाखेरि चाहिँ बाटो बिराउँछ भनेको चाहिँ जब जब हामीले परमेश्वरको विरुद्धमा बाघी भई पठाउँछौँ तब हामीले के गरिराखेको हुन्छौँ, बाटो बिर्सी पठाउँछौँ। अनि त्यो चाहिँ जसले चाहिँ हामीलाई कहाँ पुर्याइराखेको हुन्छ, अनन्त नरक कुण्डमा पुगाइराखेको हुँदछ। आज परमेश्वरले एउटा अवसर दिनुभएको छ, तपाईँले मलाई सुध्रिने मौका दिनुभएको छ। तपाईँले मेरो जीवनबाट मन नपर्ने, परमेश्वरलाई मन नपर्ने यस्तो थुप्रै कुरोहरू हुन्छ, बुझ्नुभयो, थुप्रै कुरोहरू हुन्छ। जुन चाहिँ कुरो चाहिँ परमेश्वरलाई थाहा छ, त्यो कुरोहरू तपाईँ मैले चेन्ज गर्नु जरुरी छ, परिवर्तन गर्नु जरुरी छ। अब फेरि पनि म घुमेर अघि सुरुवात म जहाँ गएँ त्यहीँनिर आउँछु। मैले सुरुवातमा तपाईँलाई भन्दै थिएँ, हाम्रो वरिपरि चाहिँ थुप्रै मान्छेहरू बस्छ जो चाहिँ को छ, अन्य जातिहरू छ, जसले चाहिँ तपाईँले मलाई हेरिराखेको हुँदछ अनि हाम्रो विषयमा कुरा गरिराखेको हुँदछ, बुझ्नुभयो। म धेरैपल्ट तपाईँको घरको छेउको छरछिमेकीको घरमा पनि जान्छु, तपाईँलाई थाहा हुँदैन, धेरैजनाको घरको छेउको छरछिमेकीको घरसँग मेरो राम्रो सम्बन्ध छ, अन्य जातिको मान्छेहरूको राम्रो सम्बन्ध छ। जब उनीहरूको घरमा गएपछि उनीहरूले चिया चमेनाहरू बनाएर दिन्छ, आदर सत्कार गर्छ, अनि हामी बात गर्छौँ, अनि उनीहरूले सुरु गर्छ बात चाहिँ त्यो घर, तपाईँको विश्वासीको घर लिएर कुरा गर्छ, फल्ना घरको बाउ कट्टाको छ, ओइ मुख सुन्नुभएको छैन तपाईँले, के भन्नुहुन्छ भन्छ। अनि मलाई थाहै हुँदैन त्यो विश्वासीको बारेमा, त्यस्तो छ आम्मा माथि त हलेलुया प्रशंसा स्तुति महिमा कस्तो मिलेर गर्छौँ हामी, प्रभुको कुरा मात्रै गर्छ त। घरमा छिमेकीलाई सोधेको त आम्मा उसले पोल खोल्छ र यो सानो कुरोको लागि पनि सानो झगडा भइराखेको हुन्छ त्यहाँनिर त, आम्मा शान्ति छैन, अलिक सम्झाइदिनुहोस् है पास्टर बाबु तपाईँले भन्छ। उनीहरूलाई सम्झाउनु गएको, अब मलाई त यता सम्झाउनु पो लाउँछ हो। थुप्रै घरमा म गएँ अनि त्यस्तो भन्छ अन्य जातिहरूले, तपाईँको छिमेकीले तपाईँको विषयलाई लिएर चाहिँ के भन्छ तपाईँलाई भन्दैन। तपाईँ आउँदाखेरि त तपाईँको त गुणगानै गर्छ, राम्रै गर्छ। मेरो छिमेकीमा गयो भने मेरो बारेमा पनि तपाईँलाई त्यस्तै भन्छ होला सायद। तर म धेरैवटा ठाउँ घरमा भिजिट गर्दाखेरि त्यस्तो प्रकारको फिडब्याक भनौँ न तपाईँहरूको आइराखेको छ। धेरैजना त्यो फल्ना फल्ना राम्रो छैन है, त्यो फल्ना फल्ना दिदीहरू त, त्यो फल्ना फल्ना तपाईँको विश्वासीहरू राम्रो छैन है, बाहिर बाहिर पाखा पाखा हिँडेको मात्रै देख्छु, चाल ढल्लाहरू पनि ठिक छैन भन्दाखेरि मलाई दुःख पनि लाग्यो। हाम्रै चर्चको कुरा गरेको दुःख लाग्यो, मैले त त्यस्तो सोचेको थिइनँ त्यो दिदीबहिनीको बारेमा लिएर त। तर छिमेकीले चाहिँ त्यस्तो सोच्दो रहेछ, तर त्यस्तो नहुनु पनि सक्छ त्यो दिदीबहिनीहरू, तर उनीहरूले चाहिँ त्यस्तो प्रकारले सोच्दो रहेछ। अनि यो कुरोले गर्दाखेरि मलाई एउटा लागेको कुरा चाहिँ के हो भन्दाखेरि, हामीले हाम्रो जीवन गवाई चाहिँ कस्तो बनाएको छौँ। हामीले हाम्रो गाउँमा, हाम्रो समाजमा, मण्डलीमा त ठिकै होला, बुझ्नुभयो, हामीले हाम्रो समाजलाई पनि हाम्रो जीवन चाहिँ के गर्नुपर्छ, ऐना जस्तो छोड्नुपर्छ, छाप छोड्नुपर्छ, ताकि तपाईँको छिमेकीले कुरा गर्दाखेरि चाहिँ के गरोस्, खुल्लस्त गर्दाखेरि चाहिँ राम्रो कुरा गरोस्, पढाइ हो राम्रो छ भन्ने कुराहरू गरोस्, पढाइले सघाउँछ भन्ने कुरा गरोस्। उसलाई यस्तो गर्दाखेरि बिचरा सहन्छ, उनीहरूको परिवारमा कति शान्ति छ, कति आनन्द छ, झै झगडा भन्ने कुरोहरू हेरेको छैनौँ। हजुर तपाईँ भन्ने कुरा त मैले सुनेकै छुइनँ, तोत्तो र मोमो गर्दै बाजिराखेको हुन्छ बुढाबुढीहरू भन्ने कुराहरू मात्रै सुनिराखेको हुन्छ। याद गर्नुहोस् तपाईँले यो कुराहरू। अनि हामीले याद गरौँ कि हाम्रो जीवन गवाई चाहिँ त्यस्तो भइराखेको छ। अब बाइबलले बताउँदछ, अन्तिममा अझै जोड दिन चाहन्छु, हितोपदेश 10:17 भन्दछ सुधार नै जीवनको मूल बाटो। मैले अघि पनि भने, मानिस कोही धर्मी छैन, सबैले पाप गरेको छ अनि हामी पापी स्वभावमा छौँ, तर परमेश्वरले सुध्रिने एउटा मौका दिनुभएको छ हाम्रो जीवनलाई। आज तपाईँ मैले सुध्रिने निर्णय लिन जरुरी छ, केही न केही निर्णय, ठोस निर्णय लिनु जरुरी छ। अनि त्यो निर्णयले चाहिँ हाम्रो जीवनलाई के गर्छ? उलटफेर गर्छ, एउटा सुधार ल्याउँछ। अनि आज तपाईँले मेरो जीवनको एउटा टर्निङ पोइन्ट हो यो दिन, यो वचन। यसबाट तपाईँले मैले केही शिक्षा सिकेर यहाँबाट गइराखेका छौँ र हाम्रो जीवनमा त्यो कुरा हामीले लिइराखेका छौँ भने हामीले पक्कै पनि के पाइराखेका छौँ, हाम्रो जीवनमा एउटा ठुलो चुनौती र आशिष पाइराखेको हुन्छौँ। जक्कैले जस्तो तपाईँले मैले पश्चाताप गर्न जरुरी छ। जक्कैले आफ्नो जीवनमा थुप्रै पाप गरेका थिए, तर जब उसको जीवनमा प्रभु येशू ख्रीष्टको उपस्थिति आयो तब उसको जीवन के गरेको छ? उसले परिवर्तन गरेको छ। उसले प्रभुसँगको सम्बन्ध त्यहाँदेखि उता स्थापित गरेको छ। यो कुरोलाई याद गरौँ। आजको दिनमा तपाईँ मैले एउटा जक्कै जस्तो जीवन जिउने कोसिस गरौँ र परमेश्वरले तपाईँ मलाई आजको सुन्दर वचनमा आशीर्वाद दिएको। आमेन।